नमस्कार, सुप्रभात। येल्लो दरबारको सेयर अर्थ र राजनीतिक समाचारमा हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले आफ्नो समय अनुकूल सुन्न चाहनुहुन्छ भने म स्पिकर प्यानलमा बस्ने साथीहरूको प्रोफाइलमा र नेपाल सेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रसारण गरिदिनुहुन्छ, त्यहाँ पनि सुन्न सक्नुहुन्छ भने हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ। कार्यक्रमका दुई प्रहरहरू रहनेछन्। पहिलो प्रहरको रूपमा आजको दिन राशिफल र पञ्चाङ्ग रहनेछ, जुन विप्लवजीले वाचन गर्नुहुनेछ भने दोस्रो प्रहरमा म आफै संलग्न हुनेछु। आजको विभिन्न पत्र पत्रिकामा छापिएका सेयर अर्थ र राजनीतिसँग समावेश भएका समाचारहरूको लागि कार्यक्रमको उत्तरार्धतर्फ हुनेछन् हामीसँग प्रेरक प्रसङ्ग र यहाँहरूले कुनै पठाउनुभएका म्यासेजहरू र च्याट बक्समा लेख्नुभएका यहाँहरूका कुराहरू हामी कार्यक्रमको अन्तिमतिर वाचन गर्नेछौँ भन्दै सधैँ जस्तै सुरु गरौँ कार्यक्रमको पहिलो प्रहरको रूपमा आजको दिन राशिफल र पञ्चाङ्ग, जसको लागि विप्लवजी तयार हुनुहुन्छ। अब सुरु हुँदैछ आजको दिन राशिफल र पञ्चाङ्ग।
नमस्कार, नमस्कार, सबैमा शुभ प्रभात। फेरि हाम्रो अर्को आज नयाँ ट्रेडिङ दिन सुरु भएको छ। आज बजार खुल्छ। अब म सिधै आजको पञ्चाङ्ग र आज विशेष केही दिन छैन, पञ्चाङ्ग र राशिफल यहाँहरूलाई वाचन गरेर सुनाउने प्रयास गर्नेछु। आज मिति 2081 साल भदौको 11 गते मङ्गलबार, तदनुसार अगस्तको 27 तारिक 2024। आज भाद्र कृष्ण अष्टमी, सूर्योदय बिहान 5:40:32 भयो भने सूर्यास्त साँझ 6:29:28 हुनेछ। आजको दिन 12 घण्टा 48 मिनटको रहनेछ। त्यस्तै आज नक्षत्र रोहिणी परेको छ, करण तैतल, योग हर्षण परेको छ। चन्द्रमा भरे राति 11:56:58 उदाउनेछन् भने चन्द्र अस्त भोलि 1:41:05 अस्त हुनेछन्। चन्द्रमा आज वृष राशिमा विचरण गरेको अवस्था छ। त्यस्तै आजको अमृतबार बेलाको समय 12:05 0 सेकेन्डदेखि 13:41:07 रहेको छ भने कालबार बेलाको समय 13:41:07 देखि 15:17:14 रहेको छ। आजको पञ्चाङ्ग यतिमै अन्त्य हुन्छ। आज कुनै पनि विशेष दिन छैन। आज रथ यात्रा हो। इटरीमा पनि निकै ठुलो रथयात्रा हुन्छ। त्यस्तै विराटनगरमा त एसियाकै सबैभन्दा ठुलो रथयात्रा हुन्छ भन्ने सुनिएको छ। हेर्न चाहिँ कहिले गइएको छैन। भन्दै म केही समाचारका शीर्षकहरू लिन्छु र त्यतिन्जेलसम्म रवि सरले समाचारहरू कलेक्सन गर्दै गर्नुहुन्छ भन्ने आशा लिएको छु। पाकिस्तानमा गाडीबाट ओह्रालेर गोली हानी कम्तीमा 39 जनाको हत्या भनेर यो एउटा दुःखद खबर आएको छ। यो कसले हालो, आक्रमणकारीहरूले, आतङ्कवादीहरूले हानेको भन्ने कुरा छ। टुँडी खेलमा आफू विरुद्ध नारा लागेपछि बकवासहरू भन्दै कड्किए देउबा भनेर देउबाको विरोध गरेका रहेछन्। तपाईँहरू हल्ला गर्दै गर्नुहोस्, म मेरो कुरो राख्छु भनेर भनेछन् बुढाले। अहिलेको सरकार भात रोटी खान्छ, घुस खाँदैन भनेर प्रधानमन्त्री ओलीले भनेका रहेछन्। अदालतको आदेशलाई महानगरको निर्णय भनी जनता माझ भ्रम नछर्नु बालेन भनेर बालेनले पनि दिएछन् कडक रूपमा। स्त्री दुईले कमायो 400 करोड, दोस्रो सातामा सर्वाधिक कमाउने बलिउड फिल्म भनेर यो फिल्मको, यो हिन्दी फिल्म हो क्या स्त्री भनेको अस्ति कहिले लागेको थियो, राम्रै पैसा कमाएछ भन्ने कुरोलाई पनि नेपाली समाचार मिडियाले पनि लेखेका रहेछन्। त्यस्तै यो अदालतको आदेशलाई महानगरको निर्णय भनी जनतामाझ भ्रम नछर्नु भनेर बालेनले कुन प्रसङ्गमा भनेका थिए पनि यो धेरैवटा मिडिया पोर्टलले एकदम हाइलाइट गरेर चाहिँ पहिलो न्युज बनाएका रहेछन्। राजु सरले अहिले पक्कै पढ्नुहुनेछ। आजदेखि सुरु हुँदै नाडा अटो सो भनेर आजदेखि कहाँ हुँदै रहेछ, काठमाडौँको भ्रिकुटी मण्डपमा नाडा अटो सो हुँदै रहेछ। जोन्सन ब्रान्डका मोटरसाइकल तथा स्कुटर नेपालमा सार्वजनिक भनेर यो इलेक्ट्रिक हुन सक्छ सायद, मैले अब भित्रसम्म त पढिनँ, हेडलाइन मात्रै मैले पढ्दैछु। हिमालयन ऊर्जा विकासको 100% हकप्रद सेयरमा आवेदन दिने भोलि अन्तिम दिन। कसैसँग पहिला हिमालयन ऊर्जा थियो भने हकप्रद भर्न छुटाउनु भएको छ भने भोलि अन्तिम दिन रहेछ, नछुटाउनु होला। नेसनल अस्पतालको लथालिङ्ग फोहोर भनेर यो फोहोर पुरै चाहिँ हरिबिजोग गरेर देखाइएको छ। यो कहाँ छ यो हस्पिटल? कलङ्कीमा हो जस्तो लाग्छ मलाई।
म गलत छैन भने। लगानीकर्ताको आकर्षण बन्दै ब्याङ्किङ समूह एक महिनामै 43% सम्म बढ्यो ब्याङ्कको सेयर मूल्य भनेर, ब्याङ्कको सेयर मूल्य बढ्यो भनेर भनेको रहेछ। सेयर बजारमा भारी अङ्कको गिरावट, 184 कम्पनीको सेयर मूल्य घट्दो भनेर यो अस्तिको समाचारलाई पनि आज लेखेको रहेछ। किन लेखो, आज पनि घटाउने सुरले नेगेटिभ सेन्स छर्नका लागि लेखे कि सहकारी संस्था समुदाय लक्षित हुनुपर्छ भनेर भरतपुरकी मेयरले भन्नुभएको रहेछ। भन्दै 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 म अब सिधै अरू मैले खासै त्यस्तो भन्नै पर्ने हेडलाइनका समाचार केही देखिनँ। फाइनेन्स कम्पनीहरूको प्रति सेयर आम्दानी कुनको कस्तो भनेर एउटा राम्रो न्युज आएको रहेछ, यसलाई पनि कभर गर्नुहोला भन्दै म अब सिधै आजको राशिफलतर्फ जान चाहन्छु। आजको राशिफल लु खतम, आज राशिफलै छैन रहेछ भन्ने कुरो बुझियो। आज के भएछ गुरुबालाई, गुरुबाले राशिफल लेख्न बिर्सिनु भएछ कि क्या हो? अब म राशिफल, सेयर राशिफल नभए पनि सामान्य राशिफल भए पनि यहाँहरूलाई पढेर सुनाउने प्रयास गर्नेछु। आज छुट्टीमा बस्नु भए जस्तो छ, त्यही भएर राशिफल आज छैन, सेयरको राशिफल छैन, आज बजार बन्द भन्ने लागेछ कि क्या गुरुलाई। ल राशिफल सुरु गर्दछु। मेष राशिबाट पारिवारिक जमघट र मनोरञ्जन कार्य सम्पन्न हुनेछ। लगनशीलताले कामहरू अगाडि बढ्नेछन्। कार्य सम्पादनमा सहजता मिल्नेछ। अब यो एउटा राशिफल पढेपछि फ्याट्टै विज्ञापन आयो। यो विज्ञापन दिन्छ। आजकल यो एप्लिकेसनहरूमा एकदमै धेरै विज्ञापन आउन थालेको छ। हरेक 5-5 सेकेन्डमा एउटा विज्ञापन आएर पढ्नलाई साह्रै डिस्टर्ब गर्ने गरेको छ भन्दै फेरि म राशिफलमा पुगेँ। लाग्छु वृष राशितर्फ। पारिवारिक सद्भाव बढ्नेछ। नयाँ व्यक्तिसँग भेटघाट हुने समय रहेको छ। मिहिनेत गर्दा प्रगति हुनेछ। व्यापार व्यवसायबाट लाभ मिल्ने देखिँदैन भनेर लेखिएको रहेछ। त्यस्तै मिथुन राशि, हल्लाको भर पर्दा दुःख पाइने र गरेका काममा ढिला सुस्ती होला। मनमा दुविधा उत्पन्न होला। दिनको उत्तरार्धमा भने धनको खर्च बढ्नेछ भनेर लेखिएको रहेछ। कर्कट राशि, रमाइलो यात्रा गर्ने अवसर प्राप्त हुनेछ। कला र कलाको प्रभाव बढ्नेछ। मनोरञ्जनमा सहभागिता भइएला। आर्थिक क्षेत्रमा राम्रो सफलता मिल्ला। कर्कट राशि पछाडि सिंह राशितर्फ जाउँ। इच्छा र आकांक्षा पूर्ण हुने भएको छ। मनमा हर्ष छाउनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। नयाँ अलङ्कारको प्राप्ति हुनेछ भन्दै कन्या राशितर्फ जाउँ। परिवारको साथले नयाँ आशा पलाउनेछ। नाम दाम इनाम प्रतिष्ठा कमाउने बेला छ। लाभदायक यात्रा र मनोरञ्जनपूर्ण कार्य रहला भन्दै कन्या राशि पछाडि तुला राशिको राशिफल। अनावश्यक खर्च भई मानसिक चिन्ता बढ्नेछ। मेहनतीहरूका लागि दिन फलदायी नै रहनेछ। गरेको काममा ढिला सुस्ती धेरै हुनेछ भन्दै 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 तुला राशिबाट वृश्चिक राशितर्फ जाउँ। अतिथिका रूपमा सम्मान पाइनेछ। आत्मिक सन्तुष्टि मिल्नेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। वैदेशिक क्षेत्रको काम पनि अगाडि बढ्नेछ भन्दै धनुराशि। धनुराशि एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। वैदेशिक कार्य अगाडि बढ्नेछ। धर्म कर्म जस्ता कार्यमा मन लाग्नेछ। मकर राशि, सानो प्रयत्नले ठूलो काम सम्पादन हुनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। विद्या र बुद्धिको विकास हुनेछ। नयाँ कार्य गर्ने योजना पनि बन्नेछ। मकर राशि पछाडि कुम्भ राशि, आज मनमा चञ्चलता बढ्नाले गलत निर्णय लिन पुगिएला। सचेत रहनुहोला। भोलिको विपरीत अर्थ पनि लाग्न सक्छ। अतः संयमित भएर कदम चाल्नुहोला भन्दै मीन राशितर्फ जाउँ। बुद्धिको उपयोगले लक्ष्य पहिर्याउन सकिनेछ। शुभ कार्यको चर्चा चल्नेछ। अरूलाई प्रभावित पारेर काम बन्नेछ। साङ्गीतिक क्षेत्रमा रुचि पनि बढ्नेछ भन्दै मैले मेरो पञ्चाङ्ग र राशिफल सेक्सनलाई यहीँ अन्त्य गर्दछु। सुनिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद। अब यो भन्दा पछाडिको सेसन राजु सरले समाचार लिएर आउनुहुनेछ भन्दै म बिदा हुन चाहन्छु। फेरि पनि सबैलाई धन्यवाद।
फेरि पनि स्वागत छ, नमस्कार सबैजनालाई ल दरबारको सेयर अर्थ र राजनीतिक समाचारमा। कार्यक्रमको पहिलो प्रहरको रूपमा आजको दिन राशिफल र पञ्चाङ्ग विप्लवजी पढेर सक्नुभयो। अब मसँग विभिन्न पत्र पत्रिकामा छापिएका सेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू छन् जुन अबको क्रममा रहनेछन्। जाउँ सधैँ अनलाइन खबरका सामग्रीहरूबाट। अनलाइन खबरको आजको पहिलो खबर छ एनआइसी एसिया ब्याङ्कलाई बेस्ट डिजिटल ब्याङ्किङ अवार्ड भन्ने शीर्षकको पहिलो खबर। नेपालको एनआइसी एसिया ब्याङ्कले बेस्ट डिजिटल ब्याङ्किङ अवार्ड जितेको छ। इन्डियन चेम्बर अफ कमर्सको दोस्रो ICC emerging Asia banking award अन्तर्गतको best digital banking award NIC Asia ब्याङ्कले जितेको हो। 2024 अगस्त 23मा भारतको नयाँ दिल्लीमा आयोजित ब्याङ्किङ कन्क्लेभ 2024 कार्यक्रममा एनआइसी एसिया ब्याङ्कले उक्त अवार्ड प्राप्त गरेको ब्याङ्कका सहायक प्रमुख कार्यकारी अधिकृत एवं सूचना अधिकारी अर्जुन राज खनियाले जानकारी दिएका छन्। उनका अनुसार यस अवार्डमा बिमस्टेक अन्तर्गत नेपाल सहित भारत, श्रीलङ्का, भुटान, म्यानमार लगायतका राष्ट्रका ब्याङ्कहरूले विभिन्न 8 विधामा प्रतिस्पर्धा गरेका थिए, जसमा नेपालबाट एनआइसी एसिया ब्याङ्कले पनि अवार्ड प्राप्त गर्न सफल भएको हो भनेर दैनिक एक एकवटा न्युज आएको छ। अस्ति गरिमा, हिजो एउटा ब्याङ्क र आज अर्को ब्याङ्क गरेर तीनवटा ब्याङ्कले र विकास ब्याङ्क मध्येबाट नेपालबाट प्रतिनिधित्व गरेकाले अवार्ड जिते भनेर यो खबरमा पनि भनिएको थियो। माइतीसँग निरन्तर कुरा गरिरहे, अन्तमा आफै संलग्न देखिए भनेर यो ममता काफ्ले र अमेरिकाको प्रकरण छ। अमेरिकाको भर्जिनियाबाट नर्स ममता काफ्लेले भट्ट नेपालमा रहेकी आमा गीता काफ्लेलाई दैनिक जसो भिडियो कल गरिरहन्थिन्। तर पनौती 6 काभ्रेमा रहेकी आमा गीतालाई गएको 15 साउनमा छोरीको फोन आएन। आफै लगाई हेरिन्, उठेन, केही काममा व्यस्त भइन् होला भन्ने लाग्यो, गीता सम्झिन्छन्। तर अर्को दिन पनि कुरा हुन सकेन। लगातार 3 दिनसम्म सम्पर्क नभएपछि उनले ज्वाइँ नरेश भट्टलाई फोन लगाइन्, उनले पनि उठाएनन्। पहिले कहिल्यै यसरी घरमा खबर नगरी यतिका दिनसम्म ममता हराएकी थिएनन्। अनि कस्तो नानीको लाग्यो। त्यसपछि अमेरिकामै छोरीभन्दा अलि टाढा रहेकी आफन्त सुनिता भण्डारीलाई फोन लगाए, उनले अनलाइन खबरसँग सुनाइन्। नानी छोरीको फोन लागेन, के भयो होला, ज्वाइँले पनि उठाउनु भएन, तपाईँले गरिदिनु न, मैले भने। सुनिताले नरेशलाई म्यासेजमा सन्देश पठाइन्, मैले म्यासेज गरेकी छु, रिप्लाई आउला अनि भनौला भन्नुभएको थियो, गीताले थप्छिन्, तर ज्वाइँले यता पनि रिप्लाई गर्नु भएन। अन्तिममा भण्डारीले नरेशलाई फोन नै गरिन् र ममतासँग फोन नलागेर घरमा अब चिन्तामा रहेको सुनाइन्। बल्ल पाँचौँ दिनमा नरेशले 3-4 दिन लगालग काम गर्छ, काम सकिएपछि आएर फोन गर्छिन् भनिदिन भन्दै भण्डारीलाई सन्देश पठाए। फेरि कि म्यासेज गर्नु कि फोन गर्नु भनिदिनु भन्नुभएको छ भनेर सुनिता नानीले भन्नुभयो। उनले सुनाउँछिन्, त्यसपछि बल्ल मलाई उहाँको एउटा अडियो आयो। 21 साउन अर्थात् 6 दिनपछि आएको अडियोमा नरेशले भनेका छन्, फोन गर्न मिलिरहेको छैन, मेरो मिल्दा हजुरको मिलिरहेको छैन, मैले धेरै ट्राई गरेँ हजुरलाई फोन गर्नको लागि, लागिरहेको छैन, ममता घर नआएको 2 दिन भइसक्यो, पहिला जहाँ पहिला बस्ती जहाँबाट ल्याएका थियौँ त्यहाँ बस्छ कि, उसले आफ्नो सामानहरू सबै लगिसकेको छ, बेसिक सामानहरू सबै खाइसकेकोमा बसिरहेकी छे, सम्पर्कमा आइरहेकी छैन, हाम्रो पनि सम्पर्कमा आएको छैन। बल्ल आमा गीताले छोरी सम्पर्कविहीन भएको थाहा पाइन्। नरेशले आफ्नो सामान लगिसकेको बताए पनि 1 वर्षको छोरी घरमै रहेको भन्दा आमालाई शङ्का लाग्यो। अडियो त आयो तर फोन उठेन, बुबा कमल भन्छन्। त्यसपछि निरन्तर फोन गरिरहँदा पनि उहाँले उठाउनु भएन। बुबा आमाले ज्वाइँलाई किन फोन नउठाएको भन्दै प्रश्न गरिरहे। तपाईँलाई भन्दा मलाई बढी पीडा छ, मेरो पनि परिवार हो, बच्चा छ, सानो बच्चाले केही कहीँ जान दिइरहेको छैन, मैले खोज्न जान पनि पाइरहेको छैन, नरेशले रुखो जवाफ फर्काए। मेरो छोरी तपाईँको जिम्मा लगाएको हो, तपाईँले के गर्नुभयो, तपाईँकै हातको कुरा हो, गीताले ज्वाइँसँग ढिपी गरिन्। के के भएको हो भन्नुहोस्। मैले केही भनेको छैन, न मैले साह्रो बोलेको छु, मैले कहाँ गइन् थाहा छैन, नरेशले भनेका छन्। आमा गीताका अनुसार यसो भनिरहँदा नरेशको मुहारमा कुनै बदलाव थिएन। छोरी हराएपछि पनि लाजै नमानी कुरा गरिरहनु भयो। गीता भन्छन्, अँध्यारो मुख पनि लगाउनु भएन। उनले नातिनीलाई देखाउन भनिन्। त्यसपछि केही दिनसम्म दिनमा 1-2 पटक नातिनी चाहिँ हेरे। उनी भन्छन्, तपाईँको घर वरिपरि कस्तो छ हेरौँ भन्दा देखाउन मान्नु भएन। निकै कर गरेपछि बल्ल नरेशले 2वटा कोठा र बाथरुम देखाए। घर यताउता पनि देखाउनुहोस् भन्दा तलतिर खोला छ, भिर छ, ठुलो भन्नुभयो। गीताले भन्छन्, त्यसैको माथि वन छ, घर पछाडि भन्नुभयो।
काभ्रेबाट बाबा आमाले अमेरिकामा रहेका चिनजानका अरू नेपालीहरूलाई पनि फोन गरेर सहयोग गर्न अनुरोध गरे। केही प्लेनमा 3-4 घण्टा हिँडेर पनि छोरी बस्ने स्थानसम्म पुगे, तर ज्वाइँले भित्र कसैलाई छिर्न दिएनन्। गीता भन्छन्, बरु मलाई फोन गरेर को हुन्, ढोकामा मान्छे आएको आए गर्छन् भनेर सोध्नुभयो। उनका अनुसार नरेशले तपाईँले को मान्छे पठाउनु भएको हो, नेपालीहरू नै हुन्, मैले ढोका खोलिनँ भनेर फोनमा बताएका थिए। गीताले आफ्नो मान्छे आएकोले ढोका खोलेर घर देखाउन भन्दा नरेशले मानेनन्। सरिता नेपाली भन्ने बहिनी जानुभएको बेला चाहिँ किचन ढोकासम्म देखाउनु भएछ, माथि जान दिनु भएन, आमा गीता भन्छन् भनेर यो लामो छ, धेरै लामो लेखिएको छ। यो ममता काफ्लेसँगको पछिल्लो बेपत्ता प्रकरण र श्रीमानसँग ससुराली र ज्वाइँको कुराकानीको विषयमा थप लेखिएको छ। मैले अलिकति पढेँ, धेरै लामो होला जस्तो लाग्यो, यति मेरो के। अब जाउँ रेगुलर खबरहरूतर्फ। प्रचण्ड पोखरामा प्रचण्ड अहिले पहिले पार्टी फुटबारे अभिव्यक्ति अहिले खण्डन गर्दै आपत भनेर भनिएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गत 23 जेठमा पोखरामा पार्टी फुट्न सक्ने सङ्केत गर्दै दिएको अभिव्यक्तिको अहिले आफै खण्डन गर्नुपर्ने अवस्थामा पुगेका छन्। पार्टीभित्र नेतृत्व हस्तान्तरण सहितको रूपान्तरणको आवाज उठाउँदै आएको उपमहासचिव जगन्नाथ शर्माप्रति लक्षित गर्दै अध्यक्ष प्रचण्डले कोही मोहन वैद्यको बाटो हिँड्छ भने दुर्भाग्य हुने बताएका थिए। पोखरामा दिएको अभिव्यक्तिले कार्यकर्ता माझ माओवादी फेरि फुट्ने लागेको हो कि भन्नेमा सशङ्कित बनाइदिएको थियो भने उपमहासचिव शर्माले यसपछि नै लिखित रूपमै फरक मत राखेका थिए। पार्टी रूपान्तरण र नेतृत्व हस्तान्तरणको विषय उठाउँदा प्रचण्डले कार्यकर्ता माझ पार्टी फुट्न सक्ने अभिव्यक्ति दिएपछि उपमहासचिव शर्माले यसलाई सहज रूपमा लिएका छैनन् भनेर थप धेरै लेखिएको छ। यिनीहरूको पनि रडाको मचिरहेको छ, कहिले प्याट्ट फुट्यो हेर्न बाँकी छ। सर्वोच्चको आदेशले प्रहरीमा अलमल लगाइसकेको फुली के गर्ने भन्ने पनि समाचार छ। प्रहरीको 30 वर्ष सेवा अवधिबारे दिएको निर्देशनात्मक आदेश कार्यान्वयन नगरेकोमा अदालतको अपहेलनामा किन कारवाही नगर्ने भनेर गृह मन्त्रालयले 15 दिनभित्र सर्वोच्च अदालतमा लिखित जवाब पेश गर्नुपर्ने स्थिति छ। तर त्यसभन्दा 30 वर्ष सेवा अवधिका कारण अवकाश पाउन लागेका 90 भन्दा धेरै अधिकृतहरूलाई घर नपठाउन दिएको अन्तरिम आदेश विरुद्ध पुनरावलोकन निवेदन दिने तयारीमा रहेको छ। किनकि अन्तरिम आदेशका कारण दैनिक पुलिसिङमा समेत अप्ठ्यारो परेको प्रहरी प्रधान कार्यालयको भनाइ छ भनेर यो समाचारमा लेखिएको छ। चार विभागसँग प्रधानमन्त्री असन्तुष्ट भन्छन्, काम छैन भने खारेज गरौँ भन्नुभएको रहेछ। जिब्रो चपाएर कुरा नगरौँ, काम छ भने राखौँ, काम छैन भने सतर्कता केन्द्र डिजल्भ गरौँ। दुध नदिने भैँसीलाई घाँस कुँडो मात्रै खुवाएर राख्ने, न गाभिन्छ न दुध दिन्छ। हरेक कार्यालयले आफ्नो औचित्य पुष्टि गरेर मात्रै हुँदैन, हाई रिटर्न पनि दिनुपर्छ भनेर प्रधानमन्त्रीले भन्नुभएको रहेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय अनुसन्धान विभाग, राष्ट्रिय सत्ता केन्द्र, सम्पत्ति शुद्धिकरण विभाग र नेपाल ट्रस्टको कार्यशैलीबारे चरम असन्तुष्टि पोखेका छन्। आइतबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा यी विभागहरूका प्रमुखहरूलाई डाकेर ओलीले परिणाम दिने गरी काम नगरे ती संस्थाहरू नै किन राख्ने भनेर प्रश्न समेत सोधेका छन् भनेर यो खबरमा भनिएको छ। प्रचण्डजी 6 महिनाभित्र सत्तामा फर्किन सकिन्छ भन्नेमा मुख मिठ्याउँदै हुनुहुन्छ भनेर शङ्कर पोखरेलले भन्नुभएको रहेछ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले मुख्य दलहरूबीच सहमति नजुटाई संविधान संशोधन नहुने बताएका छन्। सोमबार राजधानीमा नीति फाउन्डेसनले गरेको एक कार्यक्रममा महासचिव पोखरेलले दलहरू बीचको सहमतिबाटै संविधान संशोधन हुने बताएका छन्। मूल कुरा राजनीतिक दलहरू बीचको सहमति हो, दलहरू बीच यस विषयमा छलफल आवश्यक होला भन्ने लाग्छ, पोखरेलले भन्छन् भनेर भनिएको छ। समीकरण भत्किन्छ, माओवादीलाई खोज्दै आउँछन् है भनेर प्रचण्डले भन्नुभएको छ। यो पनि पोखराबाटै हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस एमाले सत्ता गठबन्धन चाँडै छुट्ने दावी गरेका छन्। त्यो बेला दलहरू सरकार बढाइदिनु पर्यो भन्दै माओवादी खोज्दै आउने समेत बताउँछन्। पार्टीको गण्डकी प्रदेश स्तरीय कार्यक्रम परामर्श बैठकमा प्रचण्डले काङ्ग्रेस एमाले गठबन्धन विचार र एजेन्डाले नबोक्ने बताउँछन्। स्वार्थ र कुण्ठाले मिलेको समीकरण धेरै दिन त टिक्दै टिक्दैन। उनले भन्छन्, भन्थ्यो भन्नुहोला, धेरै समय लाग्दैन, यो समीकरण भत्किन्छ भनेर आ गरेर बसेको कुरा यो समाचारमा लेखिएको छ। नाराबाजी गर्ने सँगै जङ्गिँदै देउवाले भन्छन्, यही हो नेपालको चलन, लाज साज छैन भनेर हिजो थर्काको समाचार छ अनलाइन खबरमा। गौरव पर्वमा नेताहरू विरुद्ध नाराबाजी भएपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा आक्रोशित भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति देउवा लगायतका शीर्ष नेताहरू उपस्थित टुँडिखेलमा आयोजित कार्यक्रममा उनीहरू विरुद्ध नाराबाजी भएको थियो। नेताहरू विरुद्ध नाराबाजी गर्नेहरूलाई देउवाले भन्छन्, जति गर्ने हो गर्नुहोस्, जति कराउने हो कराउनुहोस्। कार्यक्रममा उपस्थित भएकाहरूलाई देउवाले लाज छैन भन्दै जङ्गिए। कार्यक्रम बिथोल्नै लाज छैन, यही हो नेपालको चलन, यही हो सिकेर आएको। गौरव पर्व खेल्न र हेर्न आएकाहरूलाई कार्यक्रम बिथोल्नेहरूले असर पारेको उनले बताएका थिए भनेर भनिएको छ। हिजो होहल्ला गरेका केही युवाहरूको अनुहार सहितको फोटो यो अनलाइन खबरले पनि लेखेको छ। अब कहाँ र के हुने हो भन्ने कुरो हेर्न बाँकी छ। धितोपत्र बोर्डमा अर्को नियामक आइक्यानको प्रतिनिधि हुँदा स्वार्थ कसरी बाजिन्छ भन्ने एउटा विचार रहेछ। विचार लेख्ने व्यक्तिको नाम चाहिँ छ आनन्दराज शर्मा वाग्ले। उहाँ लेख्नुहुन्छ, आइक्यान र सेवन दुई नियामक एक आपसमा काम गर्नु र सहयोग आदान प्रदानको तालमेलले दुवैको उद्देश्य प्राप्तिमा सहज हुने अवस्था बन्छ भनेर अस्ति अस्ति एफएनसिसिआईले विरोध जनाएको थियो। अब आइक्यानले जनाएको छ। उताबाट अडिट गर्ने, यताबाट आफै सञ्चालक बस्ने चोरा खन्तीहरू अझै पनि लोभ लालच बाँकी छ। थपक्क लाएर आफ्नो काम गरेर म बसेर भन्दै भन्दै यसलाई थप नपढिकन म जान्छु सिधै 20 सालको सामग्रीतर्फ। त्योभन्दा अगाडि म्युजिक। 20 सालको सामग्री हेऱ्यौ भने के भेटिन्छ पहिला भन्दा रिलायन्सको विवादास्पद आइपिओ न्यायालयको कटघरामा सिआइबी र लगानीकर्ता बीच चर्का चर्की भनेर भनिएको छ। यो अर्जुनजीले लेख्नुभएको खबर हो 20 सालमा। रिलायन्स स्पिनिङ मिल्सको सर्वाधिक विवादास्पद बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासनको विषय थप पेचिलो बनेको छ। यो कम्पनीले अस्वाभाविक मूल्य तोकेर आइपिओ निष्कासन गर्ने मिति तोकिसकेको अवस्थामा चलखेलबाट स्वीकृति दिएको विषयमा तीव्र विरोध भएपछि अन्तिम अवस्थामा स्थगन गर्नु परेको थियो। धितोपत्र बोर्ड केही चलखेलमा रिलायन्सलाई आइपिओ निष्कासनको अनुमति दिएको अवस्थामा संसदको सार्वजनिक लेखा समितिको हस्तक्षेपपछि प्रक्रिया स्थगित भएको थियो। त्यसपछि धितोपत्र बोर्डले यो विषयमा थप अध्ययन गरिएको दावी गरेको थियो। बोर्डले थप अध्ययन गरेर प्रतिवेदन नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई दिँदै थप अनुसन्धान गर्न भनेको थियो। धितोपत्र बोर्डले आफूले प्रतिवेदन दिँदा रिलायन्सको आइपिओ निष्कासन तथा स्वीकृतिको प्रक्रियामा कुनै कैफियत नभएको प्रतिवेदन दिएपछि सिआइबीले समेत सोही प्रतिवेदनलाई सदर गर्दै थप अनुसन्धान आवश्यक नरहेको निष्कर्ष निकालेको थियो। धितोपत्र बोर्ड र सिआइबीको पछिल्लो निष्कर्ष नै शङ्कास्पद देखिएको छ। लगानीकर्ता हरिबहादुर केसीका अनुसार धितोपत्र बोर्ड र सिआइबीबाट भएको छिनोफानो नभएपछि रिलायन्स स्पिनिङ मिल्स आइपिओको विषयमा अब अदालतले नै छिनोफानो गर्नेछ। उनका अनुसार आगामी भदौ 12 गते रिलायन्सको आइपिओ को विषयमा परेको मुद्दाको अदालतमा पेशी रहेको छ। यसअघि सिआइबी र लगानीकर्ता बीच रिलायन्स स्पिनिङ मिल्सको विषयमा सिआइबी परिसरमा नै चर्काचर्की परेको पनि केसीले जानकारी दिएका छन्। उनका अनुसार धितोपत्र बोर्ड हालको प्रक्रिया ठिक रहेको भन्दै प्रतिवेदन बुझाएको भरमा सिआइबीले पनि यसलाई सदर गरिएको जवाफ लगानीकर्तालाई दिएपछि चर्काचर्की परेको थियो। यसैबीच लगानीकर्ताले बुक बिल्डिङ विधिमा न्यूनतम 50 किता भर्नै पर्ने नियम सर्वसाधारण मैत्री र नेपालको आइपिओको अवधारणा विपरीत भएको आरोप लगाएका छन्। यो अवस्थाले सर्वसाधारणलाई आइपिओबाट वञ्चित गर्न खोजेको लगानीकर्ताले बताइरहेका छन्। यस्तै रिलायन्सले आइपिओ निष्कासन गर्दा तोकेको मूल्य अत्याधिक रहेको र विभिन्न पक्षको मिलेमतोमा आइपिओको नाममा सर्वसाधारणलाई लुट्न यस्तो योजना बनाइएको समेत आरोप लाग्ने गरेको छ। केही समय पहिले नेपाल सेयरधनी सङ्घले आयोजना गरेको एक कार्यक्रममा लगानीकर्ता डाक्टर केशव श्रेष्ठ बुक बिल्डिङ विधिको विरोध गरेका थिए। यो व्यवस्थाका कारण लगानीकर्ता दोहोरो मारमा परेका छन्। एकातिर सेयरको मूल्य नै प्रति किता 820 रुपियाँ 80 पैसा रहेको छ, अर्कोतर्फ न्यूनतम 50 किता भर्नुपर्ने नियम छ। यो भनेको लगानीकर्तालाई दोहोरो मार हो उनले भनेका थिए। रिलायन्स स्पिनिङ मिल्सको सेयरको मूल्य बेलुनिङ गरेर 60 लाख सर्वसाधारणको गोजीबाट पैसा निकाल्ने योजना बुनिएको छ, यो गलत छ, डाक्टर श्रेष्ठले अगाडि भन्छन्। यस्तै लगानीकर्ताले कम्पनीले विद्युतको 73 करोड बक्यौता तिर्न बाँकी नै रहेको र यस्तो अवस्थामा कम्पनीले कुनै पनि भवितव्य दायित्वलाई प्रोभिजनिङ नगरिएको आरोप पनि लगानीकर्ताले लगाएका छन्। विद्युतको बक्यौता रकम सम्बन्धी कम्पनीले मुद्दा हारेमा कम्पनीले पैसाको जो कसरी र कुन स्रोतबाट गर्छ भन्नेमा लगानीकर्ताले चासो व्यक्त गरेका छन्। तर कम्पनीको तर्फबाट यस विषयमा हालसम्म कुनै स्पष्टीकरण दिइएको छैन। कम्पनीका प्रमोटर विभिन्न निकायमा सेटिङ गरेर रिलायन्सको आइपिओ कुनै पनि हालतमा निष्कासनको प्रक्रियामा प्रयासरत देखिन्छन्। कम्पनीले आफ्नो दायित्व र त्यसको जोखिम व्यवस्थापनको पक्षमा ध्यान नदिएका कारण भविष्यमा लगानीकर्ताले वर्षौंसम्म पनि लाभांश नपाउने त्रास बन्छ। लगानीकर्ता प्रकाश रजौरेले कम्पनीले सरासर 3-4वटा गलत काम गरेको विशालसँग बताउँछन्। पहिलो भनेको कम्पनीको प्रतिशत आम्दानी नै शङ्कास्पद देखिएको छ। कम्पनीले 15% ग्रोथको क्षमता देखाएर आउने वर्षमा 3000 भन्दा बढी प्रतिशत आम्दानी कसरी देखाउन सक्छ, रजौरेले भन्छन्। यसै गरी दोस्रो भनेको कम्पनीले भवितव्य दायित्व नदेखाएर नेटवर्थ बढाएको पनि रजौरेले आरोप लगाउँछन्। लगानीकर्ताहरूको उद्देश्य कम्पनीलाई बुक बिल्डिङ विधिबाट आइपिओ जारी गर्नुबाट रोक्नु नभई नियमसङ्गत र जालजेल बिना आउन दबाब दिनु रहेको रजौरेले बताउँछन् भनेर मैले पुरै समाचार पढेँ। रिलायन्सको आइपिओ विवाद आस्पद आइपिओ न्यायालयको कटघरामा सिआइबी र लगानीकर्ता बीच पर्यो चर्का चर्की। लो दुईजना व्यक्तिको कुरा, तीनजना व्यक्तिको कुरा पनि समेटिएको यो खबर थियो विशालामा। अगाडि जाउँ। अब एचआइडिसिएलको सेयर भाउ बुलिस सेन्टिमेन्टमा कस्तो रहला आगामी यात्रा भनेर भनिएको छ। एचआइडिसिएलको क्यान्डलस्टिक चार्ट प्याटर्न लगाइएको छ, ड्याममा लाएर हेर्नुहोस् कप बनाइएको छ, अब ह्यान्डल बन्न लाग्यो भनेर भन्न खोजिएको होला। अब रेसिस्टेन्स बारहरू छन्, सपोर्ट बारहरू देखाएको छैन, भोल्युम चाहिँ उछाल आएको छ। अर्जुनजीले लेख्नुभएको खबर हो। अब यसको अन्तिममा निचोडै पर्यो, हेर्नुहोस्, निचोड पढ्यो भने छिटो होला, हामीसँग धेरै खबरहरू छन्। निष्कर्षमा आधारभूत रूपमा एचआइडिसिएल कम्पनी बलियो कम्पनी हो। यो कम्पनीले नेपालको शीर्ष जलविद्युत कम्पनी लगानी कम्पनी बन्ने लक्ष्य लिएको छ, तर कम्पनीले उद्देश्य अनुरूप लगानी गर्न भने सकेको छैन। कम्पनीले लगानी भन्दा पनि ब्याज आम्दानीमा नै बढी जोड दिएको देखिन्छ। कम्पनीको बुक भ्यालु र प्रतिशत आम्दानीमा सामान्य सुधार भए तापनि रिटर्न अन इक्विटीमा खासै सुधार भएको देखिँदैन। प्राविधिक रूपमा फियर एन्ड ग्रिड मिटरको आधारमा हेर्दा यस कम्पनीको सेयर भाव बुलिस सेन्टिमेन्टमा देखिन्छ। विभिन्न इन्डिकेटरबाट निहाल्दा भने कम्पनीको सेयर अल्पकालीन करेक्सन चल्दै गरेको देखिन्छ। सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। मैले यसरी लेखेको आधारमा किन बेच भने चाहिँ होइन भनेर अर्जुनजीले भन्नुभएको छ, जसमा पिभोटहरू, सपोर्टहरू, अटो चार्टिङहरू सबै कुरा लगाइएको छ, हेर्नु होला है। धेरै पढ्न साध्य हुन्न, हेर्नुहोस्, यति मात्रै गरेँ। हकप्रद र बोनस सेयर पाउन कहिले सेयर किन्ने, यी हुन् सेयर किनेपछि ध्यान दिनुपर्ने विषय भनेर पनि लेखिएको छ यो 20 सालामा। अब के रहेछ त भन्दाखेरि सेयर किनेपछि ध्यान दिनुपर्ने कुराहरूतिर जाउँ। किन्नभन्दा पहिला ध्यान दिनुपर्ने हो कि पछि हो, यो चाहिँ बडो अचम्म छ। हरेक दिन पत्रपत्रिका पढ्ने, यो त पढिराखेकै छ। खास गरी आर्थिक अनलाइन मिडिया र पत्रपत्रिका पढ्ने, त्यो पनि गरेकै छ। प्रत्येक दिन बजार मूल्य हेर्ने, त्यो त झन् छुटाएकै छैन। कम्पनीले जारी गरेको सूचना, त्रैमासिक विवरण, कम्पनी हकप्रद सेयर निष्कासन, लाभांश वितरणमा ध्यान दिने, यो पनि गरेकै छ। सर्वसाधारण साधारण सभामा भाग लिने र भाग लिनु जानु अगाडि वार्षिक प्रतिवेदन पढेर जाने भन्ने छ, यो पनि अलिअलि गरेकै छ। आफूसँग भएको सेयर मूल्य घट्ने सम्भावना रहेमा बेच्ने र बढ्ने सम्भावना भएमा होल्ड गर्ने वा अझै बढ्ने सम्भावना भएमा सेयर थप्ने, यो यसमा चाहिँ धेरैजना चुकेको देखिन्छ। अब जाउँ हकप्रद र बोनस सेयर पाउन कहिले सेयर किन्ने भन्ने प्रश्नमा। नयाँ लगानीकर्तामा कुन समयमा कुन सेयर खरिद गर्ने र खरिद गर्दा कम्पनीले घोषणा गरेको लाभांश तथा हकप्रदका लागि योग्य भइन्छ भन्नेमा अन्यलता रहेको पाइन्छ। यस्तो दुविधाका कारण लगानीकर्ताहरू लाभांश र हकप्रदबाट वञ्चित भइरहेको देखिन्छ। कुन मितिसम्म सेयर किन्ने लगानीकर्ताले कम्पनीले घोषणा गरेको लाभांश र हकप्रद पाउने तथा साधारण सभामा सहभागी हुन पाउने भन्ने छुट्याइएको मितिलाई बुक क्लोजको मिति भनिन्छ। बुक क्लोजको मिति अगाडिसम्म सेयर खरिद गर्दा लगानीकर्ता कम्पनीद्वारा घोषणा गरिएको लाभांश पाउन, हकप्रदमा आवेदन दिन र सभामा सहभागी हुन योग्य हुने गर्छन्। बढ्दो बजारमा बुक क्लोज मितिभन्दा अगाडि सेयर किन्नुहोस्, घट्दो बजारमा भने बुक क्लोज पछि सेयर किन्नुहोस्। अहिले बढ्दो बजार भएको कारण बुक क्लोज मितिभन्दा पहिले सेयर किन्दा फाइदा हुन सक्छ भनेर ड्याममै ठोकेछन्। लु, यो 20 सालको सामग्री थियो। कुन समयमा सेयर किन्ने हकप्रद र बोनस खानलाई भन्ने कुरो आएछ। अब जाउँ कता जाउँ कता जाउँ कता जाउँ भन्दा अब खबर छ थाइल्यान्डमा हुने भनिएको बिमस्टेक शिखर सम्मेलन सर्यो भन्ने कुरा रहेछ। थाइल्यान्डमा हुने भनिएको छैटौँ बिमस्टेक शिखर सम्मेलन सरेको छ। थाइल्यान्डमा नयाँ राजनीतिक उतार चढाव देखिएपछि यही भदौ 18 देखि 19 मा हुने भनिएको छैटौँ बिमस्टेक शिखर सम्मेलन तत्कालका लागि पछि सरेको हो। थाइल्यान्डको विदेश मन्त्रालयले सम्बन्धित मुलुकहरूलाई पत्राचार गर्दै हालका लागि शिखर सम्मेलन गर्न नसक्ने उल्लेख गरेको छ। यससँगै अब सबै सदस्य मुलुकहरूसँग छलफल गरेर शिखर सम्मेलनको मिति तय गरिने पनि भएको छ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकका स्थापना सन् 1997 मा भएको थियो। नेपालले बिमस्टेकको सदस्यता सन् 2004 मा प्राप्त गरेको थियो। बिमस्टेकमा नेपालसहित बङ्गलादेश, भुटान, भारत, म्यानमार, श्रीलङ्का र थाइल्यान्ड सदस्य छन्। पाकिस्तानलाई अलग्याएर छन्। हेर मोदीको चाल, चालमाथि चाल भन्दै आजलाई 20 साल सकियो। अब जाउँ नेपाली पैसाका खबर। आज स्वास्थ्य त्यति अलि उल्लेख्य सुधार छैन, त्यस कारणले गर्दा साथीहरूले सुन्दाखेरि यसो मिलाएर सुनिदिन पनि मैले आग्रह गर्छु। जान्छु नेपाली पैसाका खबरहरू। सहकारी संस्था समुदाय लक्षित हुनुपर्छ भनेर भरतपुरका मेयर रेणु दाहालले भन्नुभएको रहेछ। यो पनि नेपाली पैसाले लेखेको छ। यति अलि पहिला भनिदिया भए हुन्थ्यो, के गर्ने, जनता पैसा डुबिसक्यो अब भनेर के गर्नु। हिमालय ऊर्जा विकासको 100% हकप्रद सेयरमा आवेदन दिने भोलि अन्तिम मिति हो, नछुटाउनु होला, अझै पनि भर्नु होला, पैसा खोजेर ऋण खोजेर भए पनि भन्ने कुरा रहेछ। ऊर्जाको राइट सेयर भर्ने अन्तिम मिति भोलि। कुन शीर्षकको कर्जामा देखियो सबैभन्दा बढी डिमान्ड भनेर भनिएको छ। लामो लेखा छ हेर्नुहोस्। Statement of loan and advance of bank भनेर एमाउन्ट 10 लाखलाई दिएको छ, जुन मिड जुलाई 2023 र मिड जुलाई 2024 को डिफ्रेन्सेस छ। ओभरड्राफ्ट कर्जा झन्डै 44%ले घटेछ, टर्म लोन 23%ले बढेको रहेछ।
क्यास क्रेडिट लोन 19%ले बढेछ। ट्रस्ट रिसिप्ट लोन अथवा इम्पोर्ट लोन भनेको 13%ले बढेको रहेछ। सर्ट टर्म वर्किङ क्यापिटल अथवा डिमान्ड लोन झन्डै 16.5%ले घटेको रहेछ। रेसिडेन्टल पर्सनल होम लोन 13%ले बढेको रहेछ। रियल इस्टेट लोन एक वर्षको डेटा हो है यो, त्यसरी बुझ्नु होला। रियल इस्टेट लोन झन्डै 3%ले बढोत्तरी आएको रहेछ। मार्जिन नेचर लोन चाहिँ झन्डै 20%ले बढेको रहेछ। हायर पर्चेज लोनमा 23%ले घटेको रहेछ अघिल्लो वर्षभन्दा। डिप्राइभ सेक्टर लोन झन्डै 1.90%ले बढेको रहेछ। बिल पर्चेज भनेको छ 83%ले बढेको छ। बिल पर्चेज केमा युज हुन्छ तपाईँ अलिकति बुझ्ने मान्छेले 8 बजेपछि भनिदिनु होला अथवा च्याटमा लेखिदिनु होला। बिल पर्चेज लोन चाहिँ झन्डै 83%ले बढेको रहेछ। अदर प्रोडक्ट लोन 3.5%ले बढेको रहेछ। टोटल हेऱ्यो भने 7.85ले बढेको देखिएको छ। अघिल्लो वर्षको मिड जुलाई र यो वर्षको मिड जुलाईको डिफ्रेन्सेस हेर्दाखेरि सबैभन्दा बढी बढेको चाहिँ टर्म लोन, त्यसपछि मार्जिन नेचर लोन अनि बिल्स पर्चेज लोन यिनीहरू बढेको छ। यसपछि रियल इस्टेट लोन पनि बिस्तारै बढ्न सुरु गरेको रहेछ। रेसिडेन्टल पर्सनल होम लोन चाहिँ झ्यापै 13%ले बढेको रहेछ। क्यास क्रेडिट लोन यो भने के हो पनि लेखिदिनु होला, बुझ्ने मान्छेले हेर्नुहोस्, हामी यसो जान्ने पनि कोसिस गर्छौँ। यो नेपाली पैसामा खबर थियो, मैले जेन तेन पढेर सकेँ। अब जाउँ नेपाली पैसाको अर्को खबर। सेयर धितो कर्जा प्रवाह गर्ने ब्याङ्क कुन ब्याङ्क सबैभन्दा अगाडि तथ्याङ्कमा हेरौँ भनेर तथ्याङ्क दिएको रहेछ। Margin nature loan amount 10 lakh Ashar in 2081, Ashar in 2080। यो असार मसान्तको अघिल्लो वर्ष र यो वर्षको डिफ्रेन्सेस छ। नबिल ब्याङ्कले झन्डै 23%ले बढाएछ मार्जिन नेचर लोन। ग्लोबल आइएमई ब्याङ्कको झन्डै 20%ले बढाएको रहेछ। नेपाल ब्याङ्कले त वाउ झन्डै 72%ले मार्जिन नेचर लोन बढेको रहेछ। ल बधाई छ, नेपाल ब्याङ्कको इपिएस राम्रै आउने भयो। सिद्धार्थ ब्याङ्क हेऱ्यो भने 42%ले बढाएछ। सिटिजन ब्याङ्कले हेऱ्यो भने झन्डै 37%ले बढेको छ। कुमारी ब्याङ्क 10%मा सीमित छ, बढाएको छ बढ्न त। राष्ट्रिय वाणिज्य ब्याङ्कले खासै बढाएको छैन, 1.74 रहेछ, त्यता त जति पनि छ्यालब्याल होला। प्राइम कमर्सियल ब्याङ्कले 26%ले बढाएछ। एनआइसिएसआई ब्याङ्कले 286%ले बढाएछ। ल है, यता पनि ध्यान दिउँ साथी हो, एनआइसिएसआई ब्याङ्क भनेको इन्डिकेटर हो भन्नुहुन्छ। लक्ष्मी सनराइज ब्याङ्क भनेको खासै बढाएको छैन, उल्टो घटेको रहेछ मार्जिन नेचर लोन। के भयो, ब्याज बढी भयो कि क्या हो? प्रभु ब्याङ्कको पनि घटेको रहेछ 20%ले। एभरेस्ट ब्याङ्कले 90%ले बढेको देखाएको छ यो डेटाले। हिमालयन ब्याङ्कको 30%ले घटेको छ। नेपाल इन्भेस्टमेन्ट मेगाको 39%ले घटेको छ। सानिमा ब्याङ्कको 25.59ले बढेको रहेछ। सानिमा ब्याङ्कले पनि अघिल्लो वर्षभन्दा यो वर्ष मार्जिन नेचर लोन बढाएछ। कृषि विकास ब्याङ्कको हेऱ्यो भने झन्डै 40%ले बढेको रहेछ। एनएमबी ब्याङ्कको 32%ले घटेको रहेछ झन्डै। माछापुच्छ्रे ब्याङ्कको पनि घटेको छ झन्डै 15.5%ले। नेपाल एसबिआई चाहिँ 739%ले बढाएछ। लु अघिल्लो वर्ष अलिक कम रहेछ, धेरै कम रहेछ, अहिले एकदमै बढेको छ। स्ट्यान्डर्ड चार्टर त मार्जिन नेचर लोन दिँदैन। समग्रमा हेऱ्यो भने एग्रिगेट हेर्दा झन्डै 20%ले मार्जिन नेचर लोन बढेको देखियो। हेर्नुहोस्, अब हेर्नुहोस् त यी कम्पनीले इपिएस कति निकाल्लान् हेर्नुहोस् त। लगानी बढाए सेयरमा। नेपाली समाजलाई बिथोल्न सम्भव छैन भनेर प्रधानमन्त्री हिजो टुणी खेल्न भन्नुभयो। एकछिनपछि झन्डै कार्यक्रम बिथोलियो। कपिलवस्तुको बनक्सा बासमा बस दुर्घटना पढ्न कस्तो अप्ठ्यारो नाउँ हो। 26 जना यात्रु घाइते भनिएको छ। बस उत्तानो, दैनिक उत्तानो परेको छ। यस्तो यो गाडीको एक्सिडेन्ट सुन्दाखेरि पनि जिरिङ्ग जिरिङ्ग हुने अवस्था छ। हेर्नुहोस्, यो चाहिँ मैले पढेँ नेपाली पैसामा थियो भन्दै आजलाई नेपाली पैसा पनि यति नै। अब सेतो पार्टीतिर लागौँ। सेतो पार्टी भन्छ मुकुल ढकाललाई कारवाही र स्थानीय तहमा छाया सरकार बनाउन रासोपाको केन्द्रीय समिति बस्दै भनेर एउटा मुकुल ढकाल भेटेको छ, यसलाई स्पष्टीकरण सोध्ने, कारवाही गर्ने भनेको छ, समय बिताछ भन्ने कुरा सेतो पार्टीमा रहेछ। जो ब्याङ्कको जागिर छोडेर बने गोठालो, जो ब्याङ्कको जागिर छोडेर बने गोठालो भनेर पछाडि बाख्राहरू म्या म्या गरेका बाख्राहरूको फोटो अगाडि उनको फोटो सहित यो तस्बिर गोठालो फार्म हाउसका सञ्चालक विनोद घिमिरे, तस्बिर नानी बाबु गुरुङ, सेतो पार्टी। ल, ब्याङ्कको उच्च तहको जागिर छोडेर कृषि र रेस्टुरेन्ट व्यवसायमा लाग्दा पछुतो त लागेको छैन नि? काठमाडौँ जोर पार्टीका विनोद घिमिरेलाई चिन्नेहरूले सोधिरहने प्रश्न हो। उनी जवाब दिन्छन्, कुनै पछुतो छैन, जागिर नछाडी फर्म चलाउन सक्ने थिइनँ, आफ्नो रुचिको काम गरेको हुँ। मानव रोपेर मुरी फलाउने त्यसै भनेको होइन। संसारको सबैभन्दा खुसी पेसा, दुखी पेसा कृषि हो, तर मेहनत गरेपछि 100% प्रतिफल पाइन्छ। विनोद विदेशी विश्वविद्यालयबाट विद्यावारिधि गर्ने सोच बनाउँदै थिए, प्रक्रिया पनि सुरु गरेका थिए। यही समय जागिरका लागि केही ब्याङ्कमा आवेदन पनि दिएका थिए। आवेदन गरेसँगै एनआइसिसिया हाल एनसिसी ब्याङ्क आवेदन गरेसँगै एनसिसी ब्याङ्क हाल कुमारी ब्याङ्कले बोलायो। ब्याङ्कमा जागिर पाएपछि विनोदले विद्यावारिधि गर्ने विचार पनि त्यागे। पढ्न जान लागेको थिएँ, ब्याङ्कमा जागिर पाएपछि जान मन लागेन, उनले हाँस्दै सुनाउँछन्। त्यतिखेर ब्याङ्कमा जागिर पाउनु ठुलो कुरो थियो। सन् 2009मा उनी जुनियर असिस्टेन्ट टेलर पदमा नियुक्त पाए। ब्याङ्कको चितवन शाखा पुगे। बिस्तारै त्यहाँ चिनजान बढ्दै गयो, साथीहरू भए। कार्यालयको काम बिहान 9 बजेदेखि बेलुका 5-6 बजेसम्म चल्थ्यो। कामबाट फुर्सद हुँदा उनी कहिले साथीहरूसँग त कहिले एक्लै घुम्न निस्किन्थे। पहाडी जिल्ला रामेछापमा बाल्यकाल बिताएका विनोदलाई चितवनका हरिया फाँटहरूले लोभ्याउँथ्यो। गाउँमा आमा बाबुसँग खेतीबारीमा गएको सम्झिन्थे। एक दिन उनले सहकर्मीलाई कृषिप्रतिको आफ्नो मोह सुनाउँछन्। चितवनकै बासिन्दा ती साथीसँग उनको कुरा मिल्यो। दुवै साथीको जग्गामा खेती गर्ने निधो गरे। त्यो बेला काउली र बन्दा रोप्ने सिजन थियो। दुईजना मिलेर सुरुमा 50,000 रुपियाँ जम्मा गरे। केही बिउ र मल ल्याए। दुवैजना कार्यालय बाहेकको समयमा खेतीबारीमा खट्थे। यसरी 4 महिनामा उत्पादन निस्कियो। हामीले सोचेभन्दा राम्रो उत्पादन भयो। एउटै काउली 3 किलोसम्मको फल्यो, विनोदले भन्छन्। उनीहरूको उत्पादन बेच्न काठमाडौँको कालीमाटी तरकारी बजारमा एक व्यापारीसँग सम्पर्क गरे, तर ढुवानी खर्चको लागत बढ्ने देखियो। उनीहरूले चितवनकै एक व्यापारीलाई तरकारी बेचे। हामीले बन्दा 3 रुपियाँ किलोमा बेच्यौँ, अरू तरकारी पनि त्यस्तै भयो, विनोदले भन्छन्। यसै फ्याँक्नुभन्दा व्यापारीले जति दिन्छ त्यतिमै बेच्न उचित ठान्यौँ। 50,000 लगानी गरेकोमा 28,000 हात पर्यो। नसोचेको घाटा भएपछि उनीहरू तरकारी खेतीबाट पनि पछि हटे। हाम्रो उत्पादन सिजनमा निस्कियो, अफ सिजनमा निकाल्नु पर्ने रहेछ, उनले अनुभव सुनाउँछन्। बजार टाढा भएर व्यापारीको मुख ताक्नु पर्दा घाटा हुँदो रहेछ। तरकारी खेती माया मारेर विनोद ब्याङ्कको काममा सीमित भए भनेर उनले आफूले गरेका कुराहरू र पछिल्लो पटक रिसोर्ट फार्म र यो चर्प मान्छे गएर बस्न मिल्ने होमस्टेसम्मका कुराहरू यो समेटिएको छ सेतो पार्टीमा। हेर्न चाहनेले हेर्न सक्नुहुन्छ, प्रेरणा लिन चाहनेले प्रेरणा लिन सक्नुहुन्छ भन्ने कुरो पनि आयो। हेर्नुहोस्, के सेयर बजारको बुल डेड हो भनेर विजयराज खनालले लेख्नुभएको रहेछ यो सेतो पार्टीमा। अब नपढिकन छोड्न सकिएन, त्यही पनि हेरिहालौँ। सेयर बजारमा चलनचल्तीका शब्दहरू हुन् बुल वा बुलिस मार्केट र बियर वा बेरिस मार्केट। सामान्यतया बुल मार्केट भन्नाले तल्लो बिन्दुबाट बजार 20% बढेको पछिको अवस्थालाई जनाउँछ। यस्तै बियर मार्केट भन्नाले माथिल्लो बिन्दुबाट बजार 20%ले घटेपछिको अवस्थालाई जनाउँछ। 18औं शताब्दीमा घट्दो बजारलाई जनाउन बियर शब्दको प्रयोग गरिएको मानिन्छ। छोटो अवधिमा हुने उतार चढावबाट नाफा लिने गरी वा सट्टेबाजीको किसिमले गरिने किनबेचलाई जनाउन बियर स्किन भनेर यसको प्रयोग सुरु भएको मानिन्छ। पछि यही बियर स्किन शब्द बियरको रूपमा लिएको मानिन्छ। बुल भनेको साँडे हो। साँडेले जुत्दा सिङले तलबाट उधिने प्रयास गर्दै टाउको उचाल्ने भएकोले बढ्दो बजारलाई बुलसँग तुलना गरिएको मानिन्छ। एक कवि एलेक्जेन्डर पोपले आफ्नो कवितामा बियरको प्रतिनिधिको रूपमा बुललाई देखाएपछि यो शब्द प्रयोगमा आएको मानिन्छ। बेलायतमा 18औं शताब्दीमै साउथ सी कम्पनीको मूल्यमा उछाल आएको थियो। यो उछालपछि मूल्य भ्रष्ट भएको, उच्च दरमा घटेको थियो। सोही सन्दर्भमा लेखिएको कवितामा उनले बुल प्रयोग गरेको कारण यो शब्द प्रयोग हुन थालेको मानिन्छ। शब्दको अर्थबाट बाहिरिएर हेर्ने हो भने बुल र बियरलाई सेयर बजारका चक्र भनेर बुझ्न सकिन्छ। नेपाली सेयर बजारमा भने चौथो चक्र पुरा गरेर पाँचौं चक्र पुरा गर्ने प्रयासमा बजार लागिरहेको छ। हालसम्म 4वटा उच्च बिन्दु भनिसकेका छन्। नेपालमा सेयर बजार सुरु भएको केही वर्षमै नेप्से 500 बिन्दुसम्म पुगेर घट्न थालेको मानिन्छ। त्यसपछि भने नेप्सेले 2065 भदौ 15मा 1175को उचाइ भेटेको थियो। यो दोस्रो भुल थियो। त्यसपछि फेरि बजार बेरिस प्रकृतिमा देखियो। नेप्से 292सम्म पुगेर बढ्न थाल्यो। 2073 साउनमा नेप्सेले फेरि 1881को उचाइ, नयाँ उचाइ भेट्यो। यो तेस्रो भुल थियो। बुलपछि बजार घट्नु नै थियो। त्यसपछि घट्दै 1110 बिन्दुसम्म आयो। त्यसपछि बढेको बजारले विगतमा 2078 भदौ 2 गते नेप्सेले हालसम्मको उच्च बिन्दु 3198 बिन्दु भेट्यो, जुन यो बुलको चौथो भुल थियो। त्यहाँबाट घटेको बजार 1834 बिन्दुसम्म ओर्लियो। त्यहाँबाट तानेर गत साता 3001सम्म पुगेको थियो। त्यसपछि यसअघिको उच्च बिन्दु नै तोडिएको छैन। यसपटक बजार बढेर यसअघिको उच्च बिन्दुभन्दा 197 अङ्क तलैबाट फर्कियो। भदौ 9 गते आइतबार बजार बन्द हुँदा नेप्से हालसम्मको उच्च बिन्दु 303 अङ्क तल आएर 2894मा रोकिएको छ। यो सँगै कतै यो बुल डेड त थिएन भनेर पनि लगानीकर्ताहरू चिन्तामा देखिन थालेका छन्। केही वर्ष अघि एक नेपाली सेयर विश्लेषकले यो शब्दको प्रयोग गरेका थिए। बजार तेस्रो पटक बुल हुनु अघि भएको ठूलो करेक्सन गिरावटलाई आधार मानेर उनले डेड बुलको संज्ञा दिएका थिए। 2073 साउनमा नेप्सेले 1881को बिन्दुमा उच्च उचाइ भेट्नु अघि दुई पटकसम्म 1000 र 1200 बिन्दु आसपासबाट बजार घटेको थियो। 2071 साउनमा बजारले 1000 बिन्दु कटे पनि यसअघिको उच्च बिन्दु 1175 नघट्दै बजार घट्न थाल्यो र 837 बिन्दुमा पुगेपछि मात्रै घट्न रोकियो। फेरि 2072 भदौमा 1202 बिन्दुमा पुगेर पुरानो 1175को उच्च बिन्दुको रेकर्ड त तोड्यो, तर बजार त्यसपछि नै घट्न सुरु भयो। 2073 साउनमा मात्रै नेप्सेले 1881को उच्च उचाइ बनायो भनेर अलिकति नजिकै पुगेर फर्क्यो भने चाहिँ डेढ बुलो भनेर व्याख्या गरेछन्। यी व्याख्या गर्नेको नाम चाहिँ के हो भन्दा विजयराज खनाल, काठमाडौँ भनेर भनिएको छ। यो सेतोपाटीमा लेखिएको हो। सत्य तथ्य तपाईँहरू आफै बुझ्नुहोस्, हेर्नुहोस्, मैले त पढ्ने काम हो, पढ्ने। प्रतिनिधि सभा बैठक आज मन्त्रीहरूले सांसदको प्रश्नको उत्तर दिने, यो चाहिँ रातो पार्टीमा छ।
मैले पढेर सकेँ। यसपछि हामी अभियान दैनिकतिर जान्छौँ। जम्मै गाडी गाडीको समाचार बाहेक केही छैन। हेर्नुहोस्, दर्जन गाडीले नाडा अटो सोमा खोल्दैछन् घुम्टो, ल आकर्षणमा पर्न सक्छन् यी गाडी भनेर लगानीकर्ताका आकर्षणमा पर्न सक्ने कुरा आएछ। हेर्नुहोस्, गाडीको नाडा अटो सोले खायो। सरकारले एनसेलको सेयर किनबेचमा लगाएको प्रतिबन्ध कानुन विपरीत छ भनेर भन्न थालिएछ। बेला आउँदैछ, यता कानुन विपरीत भनिँदैछ, बिस्तारै माहौल बनाइँदैछ। लगानीकर्ताको रोजाइमा रहेका 10 लघुवित्त कम्पनी कस्तो छ वित्तीय अवस्था भनेर 10वटा लघुवित्त कम्पनीको वित्तीय अवस्था हेरिएको रहेछ। 1 नम्बरमा आत्मनिर्भर लघुवित्त, 2 नम्बरमा उपकार, समाज, युनिक, नेस्डो, महिला, गुराँस, सृजनशील, जीवन विकास र सपोर्ट। यी 10वटा लघुवित्तको पछिल्लो सेयर मूल्य, खुद नाफा रु 1000मा, प्रति सेयर आम्दानी रु र चुक्ता पुँजी रु 1000मा भनेर यी डेटाहरूको आधारमा कम्पेरिजन गरिएको छ। लघुवित्त लभरले पढ्दा खासै खेर जाँदैन भन्दै हामी कारोबार दैनिकतिर जान्छौँ। अनुत्पादक क्षेत्रमा खर्च हुँदै रेमिटेन्स भनेर भनिएको छ। अर्घाखाँचीको कुरो हो यो। सन्धिखर्क नगरपालिका 10मा बसन्त राणाभाटले 2080 फागुन 13 गते दुबईमा, राणाभाटको 2080 फागुन 13 गते दुबईमा मृत्यु भयो। उनको मृत्यु भएपछि श्रीमती लक्ष्मी केसी राणाभाटले नगरपालिकामा क्षतिपूर्तिका लागि निवेदन दिए। नगरपालिकाको रोजगार शाखाले उनलाई 7 लाख रुपियाँ क्षतिपूर्ति दियो। सन्धिखर्क नगरपालिका 7 का मधुकुमार केसी 2080 पुस 8 गते मृत्यु भयो। उनकी श्रीमती निमकला केसीले आफ्नो पनि क्षतिपूर्ति माग गरी सन्धिखर्क नगरपालिकामा निवेदन दिइन् र उनले पनि 7 लाख रुपियाँ प्राप्त गरिन्। अर्घाखाँचीका 55,000 भन्दा बढी मानिस श्रम स्वीकृति लिएर विदेशमा काम गर्न गएका छन्। युरोप, अमेरिका, अस्ट्रेलिया, जापान लगायतका देशमा जाने युवा युवतीको संख्या यसमा समावेश गरिएको छैन। गैरकानुनी ढङ्गले जाने प्रक्रिया पुरा नगरी जाने वा पर्यटक भिसामा जाने तथा अध्ययन भिसामा जानेहरूको तथ्याङ्क कतै भेटिँदैन। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले साझेदारीमा काम गरिरहेको सुरक्षित आप्रवासनका लुम्बिनी प्रदेश संयोजक जियाउल हकका अनुसार पछिल्लो 3 वर्षमा श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका अर्घाखाँचीका 47 जना ज्यान गुमाएको, तीमध्ये 9 जनाको यसै वर्ष मृत्यु भएको हो। 14 जना गम्भीर बिरामी परेका तथा अङ्गभङ्ग भएका छन् भनेर भनिएको छ। अनुत्पादक क्षेत्रमा खर्च हुँदैछ रेमिटेन्स भनेर शीर्षक गरियो, तर ब्याकग्राउन्ड अलि लामो दिएको रहेछ, यति मात्रै मैले भने। छिमेकी मुलुकसँगका समस्याबारे खुलस्त संवाद गरेर समाधान गर्न सकिन्छ भनेर कमल थापाद्वारा लिखित कूटनीतिक र भूराजनीतिक पुस्तक विमोचन भएको छ। हिजो ओलीले गर्नुभएको छ। छेउमा कमल थापा, अर्का छेउमा ओली, हेटौँडामा चुनाव हुँदा अब के हुन्छ भोलि भनेर पनि भन्नु पर्यो। यसकारण आवश्यक छ पोडवे सेवा भनेर पोडवेको कुरा आएको रहेछ। सहर सहर जस्तो हुन सहज रूपमा सार्वजनिक यातायात उपलब्ध हुनुपर्छ, आम मानिसको विश्वास र भरोसा दुवै हुनुपर्छ भनेर सुरु गरिएको छ पोडवे सेवा। हिमालहरूमा त्यो बक्सभित्र बसेर यात्रा गर्दा त गजबै होला, हेर्दाखेरि त मनोमोहक देखिएको छ। सरकारले सङ्घीयता र समावेशितालाई दृढतापूर्वक कार्यान्वयन गर्छ भनेर गृहमन्त्रीले भन्नुभएको छ। यो भन्ने त हो नि, गर्नु पर्दैन, पालो सिद्धिसक्छ। सरकारले फलानु अपराधी नसमाऊ भनेर आदेश दिँदैन भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। कसलाई के भने हुन्, फलानु अपराधी नसमाऊ भनेर सरकारले आदेश दिँदैन, यस्तो कुरो पनि कारोबार दैनिकमा उल्लेख छ। यसपछि हामी कहाँ जान्छौँ भन्दा नयाँ पत्रिका दैनिकतिर लाग्छौँ। हेर्नुहोस्, गैरकानुनी सम्पत्ति आर्जनको मुद्दामा अख्तियारलाई 25% मात्र सफलता प्राप्त गर्यो भनेर भनिएको छ। अख्तियार पनि जम्मा 25% नम्बर ल्याएछ, यस्तो ताल छ हेर्नुहोस्। अब यो जहिले सुकै बिहान चिया खाने, दुध खाने, दिउँसो के कालो चिया खाने, बेलुका भएपछि चिनी पारेर चिसो चिया खाने हाम्रा बिमा प्राधिकरणका अध्यक्ष छन् सिलवाल,